नमस्कार दर्शक महानुभावहरू, म विज्ञान राई। तपाईहरु यति बेला ओम्रीबुङ मिडिया हेरिराख्नु भएको छ। यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। खास गरेर माथि टाइटल हेरेर नै, क्याप्सन हेरेर बुझिसक्नुभयो मैले के बारेमा बोल्दैछु भनेर। हजुर, यति बेला पूर्वी नेपालको ताप्लेजुङ जिल्लामा जो पाथिभरा क्षेत्र, मुकुमलुङ क्षेत्रमा जुन किसिमको घटना घटिरहेको छ, यो वास्तवमा निकै संवेदनशील छ। यो बारेमा चाहिँ अब राज्य पक्षले भनौँ न, राज्य पक्षले आन्दोलनकारी त अब आन्दोलन नै भइहाले, तर अब राज्य पक्षले निकै संयम त अपनाउनु पर्ने देख्छु म चाहिँ। म कुनै त्यस्तो मानवाधिकार कर्मी, त्यस्तो न्याय निसाफ गर्ने मान्छे त होइन, तर एउटा सञ्चारकर्मी भएको हैसियतले त्यहाँको क्षेत्रको, त्यहाँको जुन जति पनि गतिविधि भइरहेका छन् ती गतिविधिहरूलाई हेर्दाखेरि चाहिँ राज्य पक्षले निकै संयमता अपनाउनु पर्ने देखिन्छ। यदि राज्य पक्षले संयमता अपनाएन भने चाहिँ त्यहाँनिर चाहिँ जुन टिकापुरमा जुन घटना घटेको थियो, जुन सिनारी चाहिँ देखियो, त्यो सिनारी चाहिँ हुने अवस्था अवश्य पनि छ। किन भन्दाखेरि केबल कार बनाउनु पर्छ भन्ने पक्ष र केबल कार बनाउनु हुँदैन भनेर नो केबल कारको नारा गरिरहेका पक्षबीच चाहिँ कति बेला के हुन्छ भनेर यो सम्भावना चाहिँ छ। कति बेला के हुन्छ भनेर चाहिँ यो भन्न सकिँदैन, धेरै सम्भावना छ। टिकापुर जुन घटना घटेको थियो त्यो घटना पनि हुन सक्ने मेरो अनुमान रहेको छ। अब यसमा अब धेरै किसिमका समाचारहरू हेर्दाखेरि, सुन्दाखेरि, अब अडियो भिडियो लगायत छापा लगायतका विभिन्न किसिमका सञ्चार माध्यमहरूलाई हेरेर अध्ययन गर्ने हो भने खासमा त्यहाँनिर विवाद भनेको चाहिँ पछिल्लो समयमा आएर चर्किएको हो। पहिलादेखि नै विरोध त थियो, तर पछिल्लो समयमा आएर चर्किएको हो। खासमा त्यहाँ के भएको थियो भन्दाखेरि सुरुमा केबल कार बनाउने भनेर जग्गा किनिएको थिएन। त्यो जग्गा समथिङ पुष्पराज बरुवालले चाहिँ तिरिङ्गे भन्ने ठाउँमा 60 रोपनी जग्गा 7,20,000मा किनेका थिए। त्यो 7,20,000मा किनिएको जग्गा किन्दासम्म खासैमा हल्ला पनि थिएन है, विरोध पनि थिएन। र त्यो जग्गा किनेको जग्गा चाहिँ पछिबाट यो 74 सालमा लगभग होला यो किनिएको जग्गा 74 सालमा। र यो पछिबाट चाहिँ यो जग्गा के भयो त भन्दाखेरि चाहिँ पछिबाट यो जग्गा चाहिँ बरुवालले के गर्यो त भन्दाखेरि चाहिँ केबल कार निर्माण गर्ने कम्पनीलाई चाहिँ 26 करोड 10 लाखमा, 26 करोड 10 लाखमा बिक्री गरिसकेपछि त्यहाँबाट यसको चाहिँ विरोध बढी हुन थालेको हो। र विभिन्न कालखण्डमा चाहिँ यसको जग्गा किनबेच हुँदै हुँदै जाँदाखेरि निकै महँगो रेट पनि परेको छ, जुन चाहिँ 422% भन्दा बढी मूल्य पनि रहेको देखिन्छ तथ्याङ्कमा हेर्दाखेरि, भित्र गएर हेर्दाखेरि पनि। यहाँबाट चाहिँ विरोध सुरु भयो। अब स्थानीयहरूको भनाइ रहेको छ यो जग्गा कसरी त्यति महँगोमा बिक्री भयो, जुन चाहिँ अब नगरपालिकाले राखेको मूल्याङ्कन भन्दा पनि 400 गुणा बढी चाहिँ मूल्य तोकिएको छ। अनि स्थानीयवासीहरू के भन्छन् भन्दाखेरि चाहिँ स्थानीयवासीहरूलाई सेयर दिँदाखेरि आखिर त्यो जग्गाको मूल्याङ्कनदेखि लिएर केबल कार बनाउँदाखेरि जति लाग्ने खर्च ती सबैलाई चाहिँ हिसाब गरेर चाहिँ स्थानीयहरूलाई सेयर दिने हो। त यसले गर्दाखेरि चाहिँ यो चाहिँ विकास नभएर यो चाहिँ एकजना दुईजना मान्छे चाहिँ धनी हुने भन्ने उनीहरूको भनाइ हो। र अर्को कुरा के हो त भन्दाखेरि चाहिँ त्यहाँनिर केबल कार बनाइँदाखेरि चाहिँ जुन मुकुमलुङको जुन पाथिभराको जुन आस्था छ, जुन विश्वास छ, त्यो चाहिँ सबै नष्ट भएर जान्छ। त्यो नष्ट भएर गएपछि त्यहाँ मुकुमलुङ अथवा पाथिभरा चाहिँ किन मान्ने त? र याक्थुङबा साथीहरूले, लिम्बू साथीहरूले भन्नुहुन्छ हाम्रो मुख्य चाहिँ मान्नुपर्ने देवी देवता नै चाहिँ मुकुमलुङ हो, त्यो पाथिभरा हो। पाथिभरा चाहिँ हाम्रो मुद्दुमी क्षेत्र हो, मुद्दुम हो, हाम्रो जे कुरा पनि त्यहीँ गएर ठोकिन्छ। र त्यसले गर्दाखेरि चाहिँ यो हाम्रो आस्थाको केन्द्रलाई चाहिँ किन चाहिँ बिगार्ने, जस्तो छ त्यस्तै प्राकृतिक रूपमा रहन दिउँ, बरु मान्छे चाहिँ हिँडेर जाने सिँढीहरू चाहिँ बनाऊ भन्ने उहाँहरूको भनाइ छ। त अब केबल कार बनाउनु पर्छ भन्ने पक्ष चाहिँ फेरि केबल कार बनाउनु चाहिँ विकास हो, समृद्धि हो भनेर भनिरहेका छन्।
यो दुई बिचमा जुन किसिमको विवाद भइरहेको छ, यो विवादले चाहिँ अघि पनि मैले भने टिकापुर घटना नहोला भन्न सकिँदैन, जहाँसम्म टिकापुर घटना पनि हुन सक्छ, घट्न पनि सक्छ। त त्यसैले यो विवाद जुन भइरहेको छ यो ताप्लेजुङमा, यो विवादलाई चाहिँ बढीभन्दा बढी संयमता चाहिँ सरकारले अपनाउनु पर्ने देखिन्छ। किन भन्दाखेरि त्यति बेला जुन अन्तिममा जुन भएको घटना थियो त्यो घटना चाहिँ समाचार माध्यमहरूबाट हेर्दाखेरि के देखिन्छ भन्दाखेरि चाहिँ नारा जुलुस भइरहेको बेला अथवा विरोध भइरहेको बेला केन्द्र सभाका सदस्य योगेश भट्टराईको दाईको घरबाट चाहिँ ढुङ्गा फ्यालिएको, चाहिँ अगुल्टाहरू फ्यालिएको र त्यो चाहिँ अगुल्टा चाहिँ फेरि योगेश भट्टराईको दाईकै घरतिर चाहिँ फर्काउँदाखेरि चाहिँ यसरी विवाद सुरु भएर त्यस्तो भएको भन्ने कुराहरू आएको छ। जहाँसम्म म घटनास्थलमा म त थिइनँ, तर पनि विभिन्न समाचार माध्यमहरूलाई अवलोकन गर्दाखेरि केलाउँदाखेरि त्यो कुराहरू पाइन्छ। यो सामान्य सामान्य कुराबाट नै सुरु भएको छ। त यसरी बुझ्दाखेरि चाहिँ के छ भन्दाखेरि यो घटनाले ठुलो रूप लिन सक्छ। योभन्दा पहिला मैले भनौँ 5-7 दिन अगाडि सुनसरी जिल्ला किराँत याक्थुम चुम्लुङका अध्यक्षलाई मैले अन्तर्वार्ता लिँदाखेरि उहाँहरूले भन्दै हुनुहुन्थ्यो, हामीहरूलाई चाहिँ राज्यले, हामी आन्दोलन गरिरहेका छौँ तर हामीहरूलाई चाहिँ छातीमा गोली ठोकिरहेको छ। आन्दोलनकारीलाई छातीमा गोली कसरी ठोक्न पाउँछ, कसरी त्यसरी दमन गर्न पाउँछ, हामीलाई आतङ्ककारीको व्यवहार गरियो, हामीलाई यो अवश्य पनि सही छैन भनेर उहाँले भन्नुभएको छ। त्यसै सन्दर्भमा मैले सोधेको थिएँ, यो अंश पनि तपाईँ सुन्नुहोस् पहिला। हामीलाई छातीमा गोली ठोकेको छ, हामी पनि गोली ठोक्छौँ भनेर अगाडि बढ्नु होला नि, के हुन्छ फेरि?
होइन नि, अब यो जुन चाहिँ हाम्रो यो मागलाई पुरा भएन बाट त त्यही जान्छ।
तपाईँहरूको भावी आन्दोलन चाहिँ स्वरूप चाहिँ कस्तो हुन्छ, तपाईँहरूको सल्लाह केही छ?
हाम्रो
धागो टाङ्ने हाम्रो बाटो त्यो ठाउँलाई चाहिँ अतिक्रमण नगर्नुहोस् सरकार भनेर भन्दाखेरि मैले भन्न खोजेको त्यही हो, सरकारले यत्रो दमन किन गरिरहेको छ?
माग छ नि त त्यहाँ।
गोली नै ठोक्ने, हतियारै उठाउने,
हामीले यस्तो हो, जस्तै अब यो होइन हाम्रो
होइन विचार गरेर बोल्नुहोस् है फेरि। तपाईँहरू त आन्दोलनकारी चाहिँ होइन, आतङ्ककारी हो जस्तो लागिरहेछ त्यो सिनारी हेर्दाखेरि।
त्यो कवि होइन, बाहिरै बसेर जागिर गरेर आएको मान्छे हो, हामी सक्छ।
हतियार उठाउन पनि सक्नुहुन्छ होइन, विचार गरेर बोल्नु है फेरि,
होइन होइन, यस्तो हजुर, किनभने।
रेकर्ड छ क्यामेरामा, विचार। यो अंश सुन्नुभयो होला, उहाँले भन्नुभएको छ हामी तयारी अवस्थामै छौँ, किनभने फलामले फलामलाई नै काट्छ भने झैँ गरिकन उहाँहरूले चाहिँ हाम्रो चाहिँ योद्धाहरूको छातीमा गोली हान्छ भने हामी पनि गोली हान्न तयार छौँ, हामी पनि चाहिँ हतियार उठाउन तयार छौँ भनेर भन्ने किसिमको अभिव्यक्ति जुन आइरहेको छ यो त्यत्तिकै आएको छैन। त्यसैले गर्दाखेरि मैले भन्न खोजेको चाहिँ यो तपाईँ हामीले धेरै कुराहरू संयमता अपनाउनु पर्ने हुन्छ, नभए यसले नरसंहार पनि निम्त्याउन सक्छ, त्यहाँनिर जे पनि हुनसक्छ। हाम्रो देशमा यस्तो खालको घटना विभिन्न समयमा विभिन्न कालखण्डमा भइ पनि रहेका छन्। यसले चाहिँ तपाईँ हामी सबैलाई नै असर पार्ने कुरा हो। तपाईँ हामी सबैलाई नै असर पार्ने कुरा भएकोले गर्दाखेरि राज्य पक्षले बडो संयमता अपनाएर यसको चाहिँ अब निर्णय लिनुपर्ने हुन्छ। यदि निर्णय लिन सकेन भने यसको दोष चाहिँ अब कसले लिने हो? राज्यले नै लिनुपर्छ म त भन्छु, होइन। अब आन्दोलनकारीहरूले आन्दोलनको चाहिँ बेला के के हुन्छ कसो हुन्छ भन्ने कुरा थाहा हुँदैन, होइन। आतङ्ककारीलाई जस्तै हामीलाई गोली ठोकेको छ भनेर भनिराख्नु भएको छ, मानव अधिकार कर्मी पनि चाहिँ मानव अधिकार कर्मीहरू पनि चाहिँ त्यहाँनिर बेलामा नपुगेको अवस्था छ। अब त्यहाँनिर चाहिँ अब योद्धाहरू चाहिँ आन्दोलनकारीहरू हराएको भन्ने कुराहरू पनि छ। त्यो हराएको कुरा चाहिँ अब सम्बन्धित जिल्ला प्रशासन कार्यालयले चाहिँ सार्वजनिक गर्नुपर्ने हो। अब कतिजना हराएका भन्ने कुराहरू पनि ढिलो ढिलो सार्वजनिक भइरहेको छ। त्यसैले गर्दाखेरि यो चाहिँ अलिकति संवेदनशील रहनुपर्छ, संवेदनशील रहेर अगाडि बढ्नुपर्छ म भन्न चाहन्छु। त्यसैले गर्दाखेरि फेरि पुनः अन्तिममा भन्न चाहन्छु, यो टिकापुर जस्तो घटना नघटोस्, टिकापुरको जस्तो चाहिँ नरसंहार नहोस्, त्यस्तो घटना नहोस् भन्न चाहन्छु। र यो च्यानलमा नयाँ तपाईँहरू कोही हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। यति भन्दै यहाँहरूको दिन शुभ रहोस्। हस्त, नमस्कार।